खासमा म आज मेरो भ्याउने समय थिएन। बिहानै मेरो 8 बजीदेखि 10 बजीसम्म पशुपति सरसफाइ अभियान मैले अहिले चलाइराखेको छु। त्यसपछि मैले अर्को यस्तै ठुलो राष्ट्रिय भेलालाई सम्बोधन गर्नुको निम्ति म ललितपुर जानुपर्ने थियो, त्यहाँ गएर आएँ र राष्ट्रपति कार्यालयबाट निमन्त्रणा भएको कार्यक्रमलाई छोडेर तपाईँहरूको कार्यक्रममा म आएको छु। खालि म आएर धेरै कुरा हुने होइन, तर म आउँदाखेरि तपाईँहरूको शिर उच्च हुन्छ भने मैले किन नआउने भनेर एकदमै हतार हतारमा आएको छु। र अहिले म 2:30 बजी अर्को कार्यक्रममा पुग्नु पर्नेछ। यहीँ 2:30 भइसकेको छ। नेपाली टाइम भन्ने भएको हुनाले सम्भवतः 15 मिनट छुट पाउँछु होला। मैले खादामाला लाउनु छोडेँ किनकि म संस्कृति मन्त्री पनि हुँ। यस कारणले मैले छोडेँ। खादामाला हाम्रो संस्कृति हो, तर हाम्रो संस्कृतिमा विकृतिहरू थपिए। चामलमा बिहा, संस्कृतिमा विकृति, विकासमा विरोध, जीवनमा मृत्यु त हुन्छ नै, तर पनि धेरै ठुलो विकृति थपिए। एकजना नेतालाई हेलिकप्टर चढाएर गाउँमा लाने, एउटा माला एक थुगा फुल होइन, 1000 केजीको माला लाउने होडबाजी चल्यो। 1000 केजीको माला एउटा मान्छेले लाउन पनि सक्दैन। मलाई लाग्यो समय, शक्ति र सम्पत्ति खेरो फाल्दैछौँ हामी। हामीले नयाँ संस्कृति पनि बसाउँ। छोरी चेलीहरूले धेरै गहना लगाएर कार्यक्रममा आउनुहुन्छ, कान कान आइन्जेल खादा लगाइदिएपछि गहना कहाँ देखाउने, कसलाई देखाउने? माइतीहरूले राम्रो राम्रो लुगा टाई लगाएर आउँछ, 1000 केजीको माला थुपारेपछि कसरी देखाउने? एउटा दिँदा पनि हुन्छ, मलाई एक थुङ्गा फुल दिनुभयो राम्रो हो। हृदय सफा बनाएर गरिएको स्वागत नै जीवन्त हुन्छ। हृदयमा कैँची बोक्ने, हातमा 1000 केजीको माला बोकेर के गर्ने? अनि नेता पनि मक्ख पर्छ, 1000 केजीको माला लगाइदिएकोमा जनताको दुःख बुझ्दैन, ऊ भगवान भएको महसुस गर्छ, म त भगवान पो भइसकेको छु, अनि त हामी दुःख पाउँदैछौँ। नेतालाई हैरान गरेर भोट जिताएर पठायो, हेलिकप्टर चढाएर लिएर 1000 केजीको माला लगाइदियो अनि काठमाडौँ नै पठाइदिएपछि हिजो हामीले तपाईँहरूले आधा पेट काटेर दिएको खाना, तपाईँको ओछ्यान छोडिदिएर दिएको बास हामीले बिर्सिँदै गइसक्यौँ। एकातिर जनता, अर्कोतिर नेता भइसक्यौँ। पहिला त यो देशमा राजा होइबक्सिनुहुन्थ्यो, राजा माथि थिए, प्रजाहरू हामी तल थियौँ। त्यो बिचमा संविधान थियो, राजाले भनिबक्सनुहुन्थ्यो हामी निहित संविधान र यो देश। जनताको ठुलो एउटा विद्रोह र बलिदानबाट राजा फ्याँकिए। प्रजातन्त्रले त नेता र जनतालाई बराबर बनाउँछ होला भन्थ्यो। हुनु त सरल रेखामै झारो, जनताकोमै भोट माग्नु त जानु पर्यो, तर नेता म हावाजहाज उडाउने पाइलट हो भनेर ककपिटमा क्याबिनभित्र बस्यो, प्यासेन्जरहरू पछाडि, प्यासेन्जरसँग उसको सम्बन्धै रहेन। र त्यस कारणले मैले अहिले भनेको छु, म ककपिटमा बसेर जहाज उडाउने पाइलट होइन, म त सँगै ऱ्याफ्टिङ गर्ने ऱ्याफ्टिङ कर्ता हुँ। जोखिममा पनि सँगै, गन्तव्यमा पनि सँगै, हामी ऱ्याफ्टिङ कर्ता हौँ मैले भनेको छु। अब म यतातिर नगई मौखिक परम्परा अनुसार, मिथ अनुसार हामी 9 लाख किराँती एउटै जराबाट उत्पत्ति भएका हौँ।
मैले किन किराँती लेखेँ होला त? खासमा म चामलिङ राई हो, मलाई हाम्रो राई लेख्छ, मैले किराँती लेखेँ। हामी 9 लाख किराँतीहरू एउटै पुर्खाका हाँगाहरू हौँ। हामी एकै धनुबाट छुटेको तीरहरू हौँ। तर हाम्रो एकताको बृहत सांस्कृतिक केन्द्र हाम्रो खुवालुङ हो। खुवालुङ सप्तकोशीको ढुङ्गा तरेर जब हामी उकालो हाम्रो पुर्खा लागे, तम्मर नदी पछ्याउँदै गएको पुर्खाहरू याम्फू, लोहोरुङ, मेवाहाङ र याक्खा भए भन्छन्। दुधकोशी पछ्याएर आउनेहरू बान्तावा चामलिङ भए। सुनकोशीको किनारै किनार आउने पुर्खाहरू जिरेल सुरेल हायु र थामी भए। हामी मिथ इतिहासका धनी हौँ, त्यति मात्रै होइन, हामीले हामीलाई चिनेकै छैनौँ। हाम्रो पुर्खा हाङ एलम्बर नेपालको पहिलो संस्थापक प्रमुख हुन्। आज किराँतीहरूको प्रमुख हाङ एलम्बर नेपालमा नजन्मेको थियो भने यो देश पनि हुन्थेन, यहाँ आज राष्ट्रपति प्रधानमन्त्री पनि हुन्थेन र ती पदहरूमा लुछाचुँडी पनि हुन्थेन, हामी नै हुन्थेनौँ। ती महान पुर्खा एलम्बर जसले सांस्कृतिक, राजनीतिक, कूटनैतिक, परराष्ट्र, अर्थनीति सबै जग हालेर हाङ एलम्बरले गएको। उनी राजाको छोरा राजा थिएन, थियो त केवल जनताको छोरा, लोकतन्त्रवादी थिए, भेला सम्मेलनहरूबाट प्रमुख चुनिन्थे। त्यसकारणले त हामी जन्मजात गणतन्त्रवादी पनि हौँ। हामीले राजा कहिले पनि मानेनौँ, हामी बराबर छौँ। हाम्रो 3वटा चुला छ। अब थामीहरू मिथको धनी, कथाको धनी, मैले सुनेको कुरा है, बुहारी लिनु जाँदा, बेहुली लिनु जाँदाखेरि थामीहरू लामो संवाद गर्छन् अरे। हाम्रो पनि गर्छन्, हाम्रो पनि गर्छन्। तपाईँहरूको कसरी गर्छ? अहिले त अब मेलमिलाप, चिठी पत्र, मेसेन्जरबाटै बिहे हुन्छ। त्यो बेलामा त चेली माग्नु जानु पर्थ्यो। थामीहरू संवाद गर्छन् सृष्टि कथादेखि पुर्खाको इतिहाससम्म भनेको मैले सुनेको। हाम्रो पनि गर्छन्। हाम्रो गाउँमा, हाम्रो समाजमा हाम्रो राईहरू अर्काकोमा छोरी माग्नु जाँदा यसरी संवाद गर्थे, मही माग्नु आउनु के ढुङ्ग्रो लुकाउनु, फुल फुलेको ठाउँमा भमरा त घुम्छ नै, फुलको बास्ना डाँडा परी, मान्छेको बास्ना डाँडावरी, तपाईँको बगैँचामा फुल फुलेको रहेछ, हामी त भमरा भएर आयौँ भनेर कुरा सुरु गर्थ्यौँ। अनि चेली पक्षबाट सोधिन्थ्यो अथवा बुहारी पक्षबाट कुटुम्बले सोध्थ्यो, फुल मन पराएर आउनुभयो, यो फुलको फुल मात्रै लानुहुन्छ कि बोट पनि लानुहुन्छ भनेर सोध्थ्यो। अनि केटाको पक्षबाट हामी त हजुर बोटै लाने भन्थ्यो क्या। जान्ने भएर म फुल मात्रै लान्छु भन्नु भने त्यसले कुटाइ खान्थ्यो, सुँगुरको खोरमा लगेर थुन्थ्यो भन्छ। मैले चाहिँ देखिनँ, किन बोट भनेको बाबा आमा भनेर अर्थ लगाएर फुल मात्रै भन्नु पाइँदैन थियो। उसले भनेको चाहिँ के थियो भने कति प्रतीकात्मक साङ्केतिक कुरा, मेरो छोरी आफैमा एउटा रूप फुल हो, उसँग झाङमा भए जस्तै सुकेको हाँगाहरू, पातहरू, उसको खराब आचरण र बानी व्यवहारहरू पनि छन्। असल चिज मात्रै लाने कि मेरो छोरीको खराब पनि लाने भनेर सोधेको रहेछ। त्यसैले बोटै लाने हजुर, बोटै भन्नु पर्थ्यो। कति ठुलो कुटनीति, कति ठुलो शिष्टाचार, कति ठुलो सभ्यता र साहित्य थिएछ क्या हाम्रो पुर्खासँग। त्यहाँबाट सुरु भयो नेपालको इतिहास, नेपालको साहित्यको जरा, यो देशको राजनीतिको जरा पनि किराँतीहरूबाटै सुरु भएको हो।
अनि थामीहरूले चाहिँ तिनवटा पुर्खाको कुरा गर्छन् अरे है, तिनवटा पुर्खाका कुरा गर्छन् अरे, तिनवटा पुर्खालाई सम्झिन्छन् अरे। थामीको पुर्खा थमु या थुमु भनिन्छ अरे, हो या के हो, यस्तै मैले पढेको है, सुनेको। राईहरूको खम्बु र याक्थुम्बाहरूको लिम्बू भनिन्छ। 600 वर्ष अगाडि लेखिएको गोपाल राजवंशावलीमा भेटिन्छ कि नदीको किनारहरूमा बस्ने किराँतीहरू हुन्। त्यसकारणले पनि हामी किराँती नै हो। त्यही वंशावलीमा भेटिएको कुरा के हो भने उपत्यकामा शासन गर्ने एउटा राजा थिए, तिनको नाम थमु थियो। मलाई लाग्छ थामीहरूको पुर्खाले पनि एकचोटि यहाँ शासन गरेको हुनुपर्छ। तर यो इतिहास कसले लेखिदिने? हामी त भरिया हुँदा हुँदै ठिक्क छौँ। तिमी वीर हौ, तिमी वीर छौ। यो चाहिँ भूपी शेरचनको हरफ है, मेरो होइन है। तिमी वीर छौ, तिमी भुद्दु छौ, तिमी भुद्दु छौ र त वीर छौ। यो अन्धो मान्छेमाथि घुम्ने कुर्सीमाथि अन्धो मान्छे भन्ने कविता सङ्ग्रहमा लेखिएको सानो च्याप्टर भूपी शेरचनले। तिमी वीर छौ, तिमी भुद्दु छौ, भुद्दु छौ र त वीर छौ। तिमी रङ्गरोगन उडेको क्यारम बोर्डको गोटी जस्तै हो, एउटा स्टाइलबाट सञ्चालित हुन्छौ र बुरुक्क उब्रिन्छौ। तिमी त